के कुराले रुवायो तपाईँ?
छोराछोरी बाहिर छ मेरो पनि सबैजना, त्यही भएर।
छोराछोरीलाई बोलाउन कतिको मन छ फिल्ममा? जस्तो
बोलाउन मन छ, मलाई पनि एकदम बोलाउन मन छ।
के कुराले रुवायो तपाईँ?
मलाई छोराछोरी बिदा गर्दा एकदम रुवायो, अनि एक्लैपन हुँदाखेरि है। छोराछोरी अमेरिका छन्, दुइटै आउँदैनन् होला त्यस्तै।
मेरो छोराछोरी यहीँ नै छन्, म त आफूलाई भाग्यमानी ठान्छु।
म अमेरिकामा बस्थेँ, I came back for the family. Yes.
म चाहिँ अब डिबी भउँदिनँ कि
मलाई सोच्थ्यो, तर यो फिल्म हेरेपछि मेरो परिवर्तन भयो।
म त्यसै पनि अगाडि नै पनि बाहिर चाहिँ जाने कुरामा म सहमत छैन। अरूमा पनि अब यो फिल्म हेरिसकेपछि त झन् मलाई त कस्तो कस्तो भयो, मनै छोयो क्या भित्रसम्म।
कि विदेश विदेश मात्रै भन्छन् नि, प्यारेन्ट्सको कस्तो हालत छ, आमा बुबाहरू कति अनह्याप्पी हुन्छन्, उनीहरूको खुसी कसरी खोसिन्छ छोराछोरी टाढिँदाखेरि।
बेस्ट मुभी एभर, एकदमै एकदमै मिठो भयो।
अहिले पनि भन्छ बाबा सारङ्गी चल्यो भने फेरि हेर्न जानुपर्छ है भन्छ यसले। अब यसले सायद फेरि मलाई दुःख दिन्छ अझै।
र मेरो बच्चाहरूलाई पनि फर्केर आउने वातावरण तयार होस् र त्योभन्दा पनि अब कुनै पनि बच्चाले चाहिँ नि आफ्नो बाबाआमाको काख छोडेर यसरी जान नपरोस् भन्ने चाहन्छु।
एकदम राम्रो छ,
एकदम राम्रो छ, एकदम राम्रो। रुँदा रुँदा गऱ्यौँ हामी, एकदम राम्रो।
छोरी रुँदैछ मेरो, एकदम हार्ट टचिङ। अहिलेको परिवेशसँग, हाम्रो गाउँको परिवेशसँग मिल्दोजुल्दो।
यो चाहिँ मेरो आफ्नै कहानी जस्तो लाग्यो है।
एकदमै इमोसनल मुभी, एकदमै सारङ्गी भन्दा नि बेटर, एकदमै राम्रो।
चाहिँ मेरो छोरीले कर गरेर लिएर आएको, 40 वर्षपछि मैले फिल्म हलमा।
एकजना आमा यसरी आएर टाँसिनु भयो कि उहाँले चाहिँ मैले पनि आफ्नो आँसु थाम्न सकिनँ।
कता कता जसरी चाहिँ सोजहरू पाइरहेछौँ, जसरी चाहिँ हामी दर्शकहरूसँग भेटिरहेछौँ, त्यसले गर्दा चाहिँ अलिक नराम्रो चाहिँ लागिरहेछ। तर अब
एकदमै राम्रो छ, राम्रो छ,
फिल्म एकदम राम्रो छ। म चाहिँ अब डिबी भउँदिनँ कि। राम्रो छ फिल्म, राम्रो छ,
एकदम राम्रो। Must watch movie. Relation between son and father एकदमै एकदमै, you can see my eyes.
असाध्यै मार्मिक, असाध्यै राम्रो, एकदम मार्मिकै छ, आँसु नै आयो।
It was a good movie. जुन मुभी अहिले नेपाली जुन आइरहेको छ होइन, त्यसमा अब यस्तो यस्तो मुभीले गर्दाखेरि सायद हेर्न आउन मन लाग्ने टाइपको खालको मुभी छ। It was a very touching movie. Yeah, आँसु क्राइड बट स्टिल
राम्रो लाग्यो हजुर।
राम्रो छ लाग्यो हजुर, राम्रो लाग्यो हजुर।
मन डुबेर
एकदम राम्रो छ, राम्रो छ, राम्रो, एकदम राम्रो, दामी रोको रह्यो।
यो चाहिँ मेरो आफ्नै कहानी जस्तो लाग्यो है। मेरो पनि तीन दाजुभाइ, मेरो बाबा हुनुहुन्न, अस्ति भर्खर बित्नु भयो होइन, अनि हाम्रो तीन दाजुभाइ नै हो। अनि त्यही भएर मलाई चाहिँ एकदम मन पर्यो। यस्तै अब हामी जुन न्यू जेनेरेसन भए पनि यो सामाजिक टाइपको मुभी होइन, गाउँ सहर। अब योभन्दा धेरै बोल्दिनँ होला, मलाई अलिक म फिल्ममा धेरै मिस गरेँ, म धेरै रुएँ।
एकदम राम्रो, एकदम राम्रो, यति हार्ट टचिङ आजको लागि। आज हाम्रो जुन युथहरूमा भइरहेको छ हाम्रो देशमा, त्यसको लागि एउटा ठुलो सन्देश पनि छ मुभीमा कि विदेश विदेश मात्रै भन्छन् नि, प्यारेन्ट्सको कस्तो हालत छ, आमा बुबाहरू कति अनह्याप्पी हुन्छन्, उनीहरूको खुसी कसरी खोसिन्छ छोराछोरी टाढिँदाखेरि। त्यो चाहिँ एकदम राम्रो। होइन, मेरो नि बाहिर भएको भएर साह्रै गाह्रो भएको। अब बोलाउँछन्, कोही आइसके पनि छन्। हजुर,
राम्रो लाग्यो। अब सबै मन पर्यो मलाई त फिल्मको। कति रुँदै पो हेरेँ मैले त, रोएँ पनि।
के कुराले चाहिँ रुवायो तपाईँलाई?
त्यही अब बाहिर अब सबै कुरा चाहिँ बाहिर अब होइन, पैसै मात्रै ठुलो कुरो होइन, बाहिर नजाऊँ भन्ने अब त्यही सन्देश होइन। अब परिवारको सुख, परिवारको खुसी जस्तो त सबै कुरा हुँदैन नि त, पैसै मात्रै। अनि विदेश नजानु, अब म त्यसै पनि अगाडि नै पनि बाहिर चाहिँ जाने कुरामा म सहमत छैन। अरूमा पनि अब यो फिल्म हेरिसकेपछि त झन् मलाई त कस्तो कस्तो भयो, मनै छोयो क्या भित्रसम्म। बस बाबु नानी सबै लिएर आएको फ्यामिली।
एकदम राम्रो, सबै मन पर्यो।
कतिको रुनुभयो, के कुरा
रोएँ रोएँ, एकदम मन छुने।
के कुरा सम्झिनुभयो?
छोराछोरी सबै मेरो पनि बाहिर एकदम बोलाउने, यस्तो आफ्नै देशमा।
फिल्म एकदमै राम्रो छ, फिल्म एकदम उत्कृष्ट बनेको छ। नेपाली फिल्म यति राम्रो बन्नु चाहिँ सायदै हुन त अहिले नेपाली फिल्म राम्रो राम्रो अरू पनि बनिरहेछ, तर यो फिल्ममा चाहिँ कस्तो छ भने एकदमै समय सान्दर्भिक छ। यसको कथावस्तु चाहिँ एकदम नेपाली समाजको एकदम मौलिक छ कि कथावस्तु। जुन अहिले भइरहेछ नि त हाम्रो यहाँ वैदेशिक रोजगारमा गएर यहाँका बुढाबुढी मात्रै हाम्रो त यहाँले के अरे आश्रम के वृद्ध आश्रम जस्तो भइरहेछ नि त, त्यो कारणलाई सन्तान भएन भने कति गाह्रो हुन्छ त भने सन्तानको माया देखाएको छ कि एकदम मार्मिक छ, मन छुने छ। धन्यवाद।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
हजुर, राम्रो लाग्यो,
के कुरा मन पर्यो फिल्मको?
सबै कुरा राम्रो छ।
कति रिलेट भयो फ्यामिलीसँग?
अब सबैको फ्यामिलीमा यही कन्डिसन त छ एक्ज्याक्टली, त्यही हो।
कस्तो लाग्यो?
कस्तो लाग्यो बाबुलाई फिल्म?
राम्रै लाग्यो।
हो, के मन पर्यो फिल्म?
सबै।
के मन पर्यो फिल्ममा?
सबै।
बा मन पर्यो फिल्मको?
फिल्मको बा मन।
मन पर्यो।
This is the truth of life है।
खतरा, एकदम राम्रो छ, एकदम राम्रो छ, एकदम राम्रो।
कतिको रिलेट गर्यो फिल्मले? रुनु भयो तपाईँ?
रुँदा रुँदा गऱ्यौँ हामी, एकदम राम्रो।
कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो, मार्मिक छ, जे होस् मन छोयो।
राम्रो छ।
तपाईँ त रहेर भित्र पनि गयो।
One of the best movie, मेरो आँखाले नै बताइरहेछ, एकदमै राम्रो। फ्यामिलीसँग अहिलेको समयलाई उजागर गर्न सकेको पीडा प्रत्येक लिडरले आएर हेरिदिनुहोस् यो मुभी भन्न चाहन्छु।
के कुराले तपाईँलाई रुवायो एकदम?
यो अहिलेको जुन समय छ परिवारको बिछोड, बाबुआमालाई छोडेर बाबुआमा घर आफ्नो जन्मेको ठाउँ आफ्नो उसले चाहिने उसले भन्दा पनि आफ्नो करियरको लागि बाहिर जानुपर्ने कुरा छ, त्यो कुराले गरेर चाहिँ एकदम रिलेटेड गरे बढी चाहिँ नि, किनभने चाहेर पनि परिवार बिछोडिनु पर्ने त्यो कुराले बढी टच गर्यो। हजुर हजुर, मेरो नानु पनि अस्ट्रेलियामा छ।
तपाईँको छोराछोरी चाहिँ कता छन्?
जुन चाहिँ नि मैले जुन त्यो भनौँ न एउटा अब निरसाज्यूले जुन अभिनय गर्नुभएको छ त्यो ठाउँमा चाहिँ नि एउटा आफूलाई पाएँ कि मैले त्यस्तो किसिमले। हजुर, सबै थोक भएर पनि आफ्नो बच्चाले चाहिँ प्रगतिको लागि आफ्नो माटो छोडेर बाहिर जानुपर्ने। हजुर,
छोराछोरीलाई अब बोलाउने सोच छ कि के गर्नुहुन्छ?
यस्तो छ साथै भने मैले अघि पनि भने लिडरहरूलाई यो अवस्था छैन। मेरो बच्चाले गरेको प्रगतिमा म खुसी छु र मेरो बच्चाहरूलाई पनि फर्केर आउने वातावरण तयार होस् र त्योभन्दा पनि अब कुनै पनि बच्चाले चाहिँ नि आफ्नो बाबुआमाको काख छोडेर यसरी जान नपरोस् भन्ने चाहन्छु। हजुर।
हस् हस्। कस्तो लाग्यो फिल्म हजुरलाई?
एकदम राम्रो लाग्यो।
के कुरा मन पर्यो तपाईँलाई फिल्मको? कति रिलेट हुनुभयो? रुनु भयो तपाईँ? के कुराले रुवायो तपाईँलाई?
छोराछोरी बाहिर छ मेरो पनि सबैजना, त्यही भएर त्यो बिछोड भएर आमा बाउलाई उ गरेर एकदम दुःख लाग्यो, एकदम त्यो चाहिँ एकदम राम्रो लाग्यो।
छोराछोरीलाई बोलाउन कतिको मन छ फिल्ममा जस्तै?
बोलाउन मन छ, मलाई एकदमै बोलाउन मन छ।
के भन्नुहुन्छ? घर घर फोन गर्नुहुन्छ आज छोराछोरीलाई?
घर गएर फोन गर्छु। हस्।
ओभरअल एकदम राम्रो छ। कथा, त्यसपछि क्यारेक्टरहरू, उहाँहरूको एक्टिङहरू सबै कुरा राम्रो छ। नेपाली अहिले समाजमा भइरहेको घटिरहेको एकदम एक्चुअल स्टोरी देखाएको छ। धेरै पछि हलमा फिल्म हेरेर आएको, एकदम वर्थ it छ फिल्म, एकदम राम्रो लाग्यो मलाई।
के कुरा रिलेट कति भयो फ्यामिलीसँग?
होइन, अहिलेको जुन नेपाली घर घरको फ्यामिलीको जुन स्टोरी छ, बच्चा बच्चीहरू सबै विदेश जाने, बुढाबुढी बाबुआमा घरमा हुने, त्यो स्टोरीसँग एकदम रिलेट भएको छ। लास्टमा मर्दाखेरि पनि छोराछोरी सँगै नहुने जुन स्टोरी छ त्यसले लास्टमा इमोसनल पनि बनायो र अहिलेको नेपालीको हरेक घर घरको स्टोरी छ, त्यही भएर मलाई चाहिँ एकदम राम्रो लाग्यो।
तपाईँको छोराछोरी चाहिँ कता छन्?
मेरो त एउटा सानो छोरी छ, मसँगै छ।
अब बाहिर पठाउनुहुन्छ कि हुन्न पछि यो फिल्म?
अहिलेसम्म त प्लान छैन, पछि गएर उनीहरूको जे डिसिजन हुन्छ त्यो मान्ने। हस्, thank you.
हजुर, राम्रो लाग्यो, ठिक लाग्यो, सबै एक्टिङहरू बोलेको सबै मिलेको छ, सबै राम्रो छ।
कति रिलेट भयो तपाईँको फ्यामिलीसँग, कतिको मिल्न जान्छ यो कथा?
मेरो फ्यामिलीसँग म त मेरो छोराछोरी यहीँ नै छन्, म त आफूलाई भाग्यमानी ठान्छु। विदेश पठाउने मनसाय मेरो पहिलेदेखि नै होइन छोराछोरीको, संयोगवश भगवान्ले पनि मलाई त्यस्तै पुर्याइदिनु भएको छ। सबै छोराछोरी सँगै छन्, छोरीहरू बिहा भएर गए पनि नजिकै छन्, छोरो यो भर्खर अहिले बोलेको साथमै छ, सब ठिक छ। तर पनि हरेकको घर घरमा एक्लै एक्लै बुढाबुढी बस्नुपर्ने अवस्था छ अहिले, सबैलाई गाह्रो छ, आफ्नो आफ्नो व्यथा कथा सबैको हेर्दाखेरि नरमाइलो लाग्छ। अब उनीहरूको देख्दा आफूलाई पनि बिचरा अब छोराछोरी जति नै भए पनि कोही साथमा नहुने देख्दाखेरि अब सबै विदेश जान्छन्, के गर्ने, छोरा बाबुआमा बाध्यताले पनि घरमै बस्नुपर्ने अवस्था छ। अब उनीहरू चाहेर पनि विदेश जान सक्दैनन्, अलिकति दिन गएर आउँछन्, तर आफ्नै ठाउँ आफ्नै घर प्यारो लाग्छ, उनीहरूलाई पनि छोड्न गाह्रो हुन्छ। अब अहिलेको समयको परिस्थिति यस्तै छ, सबैको आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो बाध्यता, छोराबुहारी सबै माया गर्ने भएर पनि कस्तो बाध्यता छ सबैलाई, त्यो देखाएको छ। एकदम चित्त बुझ्यो, एकदम राम्रो लाग्यो फिल्म चाहिँ, यति राम्रो लाग्यो।
कतिको आँसु झऱ्यो तपाईँलाई फिल्म?
रौनी त छ नै, रौनी त छ,
रुनुभयो?
रौन त आयो फिल्मले।
हस् हस्। रुनुभयो तपाईँहरू त रुँदै आउनु, रुँदै रोइरहनु भएको छ।
एकदम राम्रो छ, रोयो नि। हजुर।
कथा विषयवस्तु साह्रै राम्रो लाग्यो, फिल्म जीवन्त लाग्यो। यो छाडा फिल्मलाई चाहिँ निस्तेज पारौँ, यस्तै सामाजिक त्यो शिक्षा दिने खालका फिल्महरू बनुन् यहाँ कथा अनि सबै कलाकारहरूलाई धेरै धेरै बधाई, साह्रै मन छोयो।
आगामी फिल्महरू पनि यस्तै होस्, धेरै धेरै शुभकामना र एकदम राम्रो छ।
समाजलाई शिक्षा दिने खाले फिल्म रहेछ, धेरै खुसी लाग्यो, धेरै राम्रो लाग्यो। आउन त आएको थियो तर अब नजाने भएको छु म पछिबाट। यो फिल्म हेर्नुभन्दा पहिले पनि नजाने भएको थिएँ, अब त झन् जाँदै नजाने भएको छु।
नमस्ते, अहिलेको युवा पिँढीहरूलाई एकदम राम्रो सन्देश छ, एकदमै राम्रो फिल्म छ, खुसी लाग्यो। लास्टमा धेरै भावुक भएँ, बुवालाई धेरै सम्झेँ।
यो फिल्म चाहिँ हजुरको ब्लकबस्टर हुनेवाला छ। समाजको परिवेश, नेपाली समाजमा चाहिँ कसरी बुवा आमाले हुर्काएर राखेको छोराछोरी चाहिँ पछि विदेश गयो भने चाहिँ कस्तो अवस्था आउँछ, मान्छेको चाहिँ मनमा के बित्छ भन्ने कुरालाई चाहिँ फिल्मले देखाएको छ। हरेक बुवा आमा हरेक परिवारले आएर हेर्नु पर्ने फिल्म हो। अन्त्यमा चाहिँ ब्लकबस्टर हुन्छ भन्ने मेरो भनाइ छ। मलाई सोच थियो, तर यो फिल्म हेरेपछि मेरो परिवर्तन भयो।
एकदम राम्रो लाग्यो बाबु, एकदम। मलाई छोराछोरी बिदा गर्दा एकदम रुवायो अनि एक्लैपन हुँदाखेरि है, छोराछोरी अमेरिका छन् दुइटै, आउँदैनन् होला त्यस्तै।
धेरै राम्रो, धेरै राम्रो,
धेरै राम्रो, एकदमै एकदमै राम्रो। कोठ्याउने कुनै ठाउँै छैन, सबैजनाले एकचोटि आएर समय मिलाएर हेरेर जानु होला, त्यति हो।
एकदम राम्रो लाग्यो होइन,
धेरै राम्रो छ,
राम्रो लाग्यो, रमाइलो लाग्यो। छोराछोरी विदेश नजाऊँ, घरैमा बस्नु।
फिल्म एकदम राम्रो छ, असाध्यै नै मन पर्यो। फिल्मको कथावस्तु मन पर्यो, यसको भिजुअलाइजेसन भयो, यसले क्यारेक्टर भएको समाजको क्यारेक्टर चाहिँ कसरी पिकअप गरेको रहेछ भन्ने कुरो चाहिँ असाध्यै मन पर्यो।
तपाईँको
मेरो छोरी
अहिले बाहिर जाने सोच
अहिलेसम्म छैन, अब भविष्यले के भन्ला, तर सकेसम्म नजानु भन्ने नै मेरो
छोराहरू
छ। छोरा यहीँ छ,
तपाईँ भाग्यमानी हुनुहुन्छ?
अहिलेसम्म भाग्यमानी छु।
कतिको रुनुभयो फिल्म हेर्दा, कतिको आँसु झऱ्यो?
होइन, वास्तवमा आँसु झर्ने खालकै छ, झर्ने खालकै छ।
तपाईँलाई कस्तो लाग्यो? यहाँ बुवाको कथा छ फिल्ममा होइन, तपाईँलाई कति बुवासँगै बसेर हेर्नुभएछ, कतिको टच भयो, कति कस्तो लाग्यो?
धेरै नै टच भयो। त्यो एउटा जस्तो अन्डरस्ट्यान्डिङ हुनुपर्ने फ्यामिलीसँग त्यो चाहिँ राम्रो नै भयो। अब सबैलाई चाहिँ म यति भन्न चाहन्छु, हेर्दाखेरि चाहिँ आफ्नो परिवारसँगै मिलेर मुभी हेर्नु होला, हजुरले अझै राम्रोसँग बन्डिङ गर्न सिक्नुहुन्छ फ्यामिलीसँग। अनि यसमा चाहिँ अब ठ्याक्क बुवा आमालाई चाहिँदाखेरि चाहिँ छोराहरू भएन त्यो भनेको छ मुभीले चाहिँ। अब सबैजना हुन नि सक्ला, सँगै नहुन नि सक्ला होइन, तर म यति चाहिँ भन्छु, पछि आमा बुवालाई चाहिने बेलामा चाहिँ सबै सन्तान चाहिँ उहाँहरूसँगै हुनु भन्ने चाहन्छु म। Thank you.
Best movie ever, एकदमै एकदमै मुटु खायो। यति हो, यति हो कि हामी नेपालीले मुटुमा मन त धेरैले छोयो, सुरुदेखि अन्त्यसम्मै छोयो, रुवाउँदै हँसाउँदै रुवाउँदै हँसाउँदै। तर त्यो नेपाली मुटु लिएर, नेपाली प्राण लिएर नेपाली फिल्म हेर्न आएको थियो। तर नेपाली प्राण भनेको त्यति सजिलो र त्यति चान्चुने रहन्छ भन्ने कुरो यो फिल्मले चाहिँ अवगत गरायो। नेपाली माटो, आफ्नो भूमि, आमा बुवा, हजुरबुवा हजुरआमा, होइन, घर परिवार, गाउँ सहर, साँच्चै नै हाम्रो नेपालको मेची महाकाली र हिमाल पहाड तराईमा बस्ने बासिन्दाहरू हामीहरूकोमा चाहिँ प्राण कस्तो रहेछ भन्ने कुरो चाहिँ यो फिल्मले देखाउन पुग्यो। सारङ्गी हेरेको थियो, सारङ्गी मेरो छोरोले 3 चोटि हेऱ्यो, अहिले पनि भन्छ बाबा सारङ्गी चल्यो भने फेरि हेर्न जानुपर्छ है भन्छ यसले। त्यस पछाडि अहिले हामी यो फिल्म हेर्न आयौँ, बिचमा नि हेऱ्यौँ, अब यसले सायद फेरि मलाई दुःख दिन्छ अझै।
कस्तो लाग्यो नानु? नानु रोएको के हो?
राम्रो।
के कुराले रुवायो तिमीलाई त्यसो?
बितेको।
राम्रो लाग्यो,
कस्तो लाग्यो?
एकदम राम्रो छ।
के मन पर्यो तपाईँहरूलाई फिल्मको?
स्टोरी, डाइरेक्सन, एक्टिङ सब मन पर्यो। Thank you.
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
एकदम राम्रो, बवाल,
के कुरा मन पर्यो फिल्मको? के कुराले कतिको छोयो, टच गर्यो, कस्तो
सबै राम्रो, सबै पार्ट एकदम धेरै, सुरुदेखि नै अहिलेसम्म।
कतिको आँसु झऱ्यो? कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो होइन। अहिले वर्तमानमा जे भइरहेछ सोसाइटीमा त्यो एकदमै राम्रो देखाएको छ, सबैले एकचोटि।
रुनुभयो तपाईँहरू? के कुराले रुवायो तपाईँलाई? टच गर्यो आफ्नो फ्यामिलीसँग केही कुरा त्यस्तो? के भएको थियो?
होइन, त्यस यो सोसाइटीमा अहिले जुन त्यस्तो भइरहेछ नि त, सबैले यो कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ एकदम। Thank you. होइन, सबै एकदमै
धेरै राम्रो छ, भाव बिहोल बनायो अहिलेको देशको अवस्था।
बाले भनेको कुरा रियलमा देख्न पाएँ, त्यही खुसी लाग्यो। बाले भन्नुहुन्थ्यो पहिला मेरो छोरालाई नपठाउनु भन्नुहुन्थ्यो, आज त्यही कुरा देख्न पाएँ, खुसी लाग्यो।
So touching.
एकदम राम्रो लाग्यो हजुर, एकदमै इमोसनल मुभी, एकदमै सारङ्गी भन्दा नि बेटर, एकदमै राम्रो।
एकदम राम्रो छ, क्याची छ, समसामयिक छ होइन। अहिलेको देशमा भइरहेको कुराहरूलाई देखाएको छ। वैदेशिक विदेशमा कसरी मान्छेहरू आकर्षित भइरहेका छन्, परिवार कसरी बिछोडिरहेको छ, त्यही कुराहरू राम्रो छ।
एकदम राम्रो लाग्यो। परिवारको बिछोड कस्तो हुँदो रहेछ भन्ने देखियो। अनि अमेरिकाको लाइफ, काठमाडौँको लाइफ र गाउँको लाइफ कस्तो रहेछ भनेर कम्पेयर।
छोराछोरी बाहिर छन् कि यहीँ छन्?
मेरो छोरी यहीँ छ, मेरो छोरा माथि पुग्यो है।
म अमेरिकामा बस्थेँ, I came back for the family.
छोडेर आउनुभएको तपाईँले?
Yes.
मम्मीको लागि, परिवारको लागि?
कस्तो लाग्यो दिजूहरू भनिदिनुहोस् फिल्म?
एकदमै एकदमै
धेरैले राम्रो राम्रो भन्नुहुन्छ होइन, के चाहिँ राम्रो रहेछ ल भनिदिनुहोस् त।
एकदम एकदम हार्ट टचिङ, त्यो एकदम रियालिटी। अनि हाम्रो बाबा एकदम त्यो भोगिरहनु भएको छ कि, मेरो बाबा मम्मीले एकदम त्यो भोगिरहेको कुरा हो। एकदम त्यो एकदम मिस भयो एकदमै।
हेर्नुपर्छ, सबैजनाले हेर्नुपर्छ, मेरो हस्बेन्ड बाहिर हुनुहुन्छ, एकदम मिस भयो।
एकचोटि आएर हेरिदिनु होला।
बोलाउनु पर्यो। सरलाई कस्तो लाग्यो?
एकदम हार्ट टचिङ छ है, धेरै राम्रो छ। ल एकदम शुभकामना है।
के भन्छ, समसामयिक फिल्म चाहिँ राम्रो लाग्यो। अर्को कुरा चाहिँ मेरो छोरीले कर गरेर लिएर आएको, 40 वर्षपछि मैले फिल्म हलमा, मेरो छोरी यता गइसकेछ, 40 वर्षपछि मैले फिल्म हेर्दैछु नेपाली। हजुर, राम्रो लाग्यो। एक्टिङ पनि राम्रो छ, निर्देशनहरू पनि राम्रो छ, ठाउँ पनि राम्रो छ। सरी,
कस्तो लाग्यो
हजुरलाई? कस्तो लाग्यो?
हार्ट टचिङ अहिलेको। छोरी रुँदैछ मेरो, एकदम हार्ट टचिङ। अहिलेको परिवेशसँग, हाम्रो गाउँको परिवेशसँग मिल्दोजुल्दो। मेरो सजेसन सबैले एकचोटि हेर्नुहोस् होइन। टेल समथिङ बाबा।
के कुराले रुवायो?
No, she can't tell.
Okay.
त्यहाँ बाहिर हुनुहुन्छ है आमाहरू।
रियलिस्टिक होइन, मिरर अफ the society. अनि त्यस पछाडि अहिलेको लागि जुन हामी सिचुएसनमा छौँ नि, त्यो सिचुएसनमा चाहिँ एकदम राइट मुभी जस्तो लाग्यो, because everybody should watch. त्यो connect to the family, connect to the country होइन, अनि हाम्रो अल भनौँ न भिलेज सिटी सबै। Thank you Ranjit सरहरूलाई congratulation.
Must watch this movie, एकदम राम्रो।
एकदम राम्रो, thank you very much. एकदम राम्रो लाग्यो। यसको चाहिँ जुन कथावस्तुदेखि लिएर प्रेजेन्टेसन, कलाकारिताको चाहिँ जुन प्रस्तुतिकरण त्यो छ, त्यो सबै नै एकदम राम्रो छ। हामीले इन्जोय गऱ्यौँ। एकपटक सबैले हेर्नुपर्छ यो सिनेमा चाहिँ।
एकदमै राम्रो लाग्यो, जस्ट इमोसनली एकदमै भयो। मम्मी एकदमै
एकदम heart touching. New generation must watch it. Thank you. Yes, really.
कस्तो लाग्यो
राम्रो लाग्यो एकदम। सबै मन पर्यो, फ्रम स्टार्टिङ टु एन्डसम्म सबै।
एकदम राम्रो लाग्यो।
फिल्म राम्रो छ, राम्रो छ, राम्रो बनाउनु भएको छ।
अब कतिपयले भन्छ नि नेपाली फिल्म राम्रो बन्न सकेको छैन, त्यसको लागि यो बेस्ट छ।
राम्रै छ, स्टोरी नयाँ होइन, तैपनि देखाउनु भएको राम्रो छ होइन। एन्डिङ पनि अब सोचे भन्दा चाहिँ अलिकति राम्रो छ, एन्डिङ गर्नुभएको छ, राम्रै छ। कङ्ग्रेट्स तपाईँ।
सर कस्तो लाग्यो film?
It is a contemporary and it's a mirror to us. It's just a mirror, no?
We are missing our son, actually.
Yeah.
So, US.
अब यो फिल्म हेरेर बोलाउने सोच छ कि छैन तपाईँ?
It depends on his choice. We can't force him. We have to.
Recommend गर्नुहुन्छ?
Yeah, of course. They have to watch.
Movie, everyone should watch.
तपाईँहरूलाई चाहिँ अब नेपालमै बस्नु मन छ कि छोराछोरी उता गएर बस्नु मन छ?
No, we are here for Nepal. We love our country.
We have heard, no? This,
She's still waiting. We have to bring her up to be in Nepal maybe. So maybe Nepal will be a country to live for our new future generation.
बुढेसकालमा एक्लै हुन्छु भन्ने लाग्दैन फिल्म हेरे जस्तो?
No growing old. We are always young. Okay, God bless you.
अस्तिको दिनसम्म तपाईँ अनिदो धेरै हुनुहुन्थ्यो, हिजोबाट खुसी अलि बढी छाया छ।
खास पानी परिरह होइन, दर्शकहरू धेरै रुनुभयो, प्रकृतिले पनि दर्शकहरूलाई साथ दियो हो होइन। अनि मैले चाहिँ खासमा जति बोल्ने 14 गते बोलिसकेको छु, चलचित्र मार्फत बोलिसकेको छु, हाम्रो टिमले बोलिसकेका छौँ। अब धेरै कुराहरू दर्शकले बोल्नुहुन्छ जस्तो लाग्छ मलाई। मैले सधैँ एउटै कुरा फेरि पनि दोहोऱ्याउने गर्छु, यो एउटा लेखकको कथा होइन, यो निर्देशकको कथा होइन, यो तपाईँको कथा हो। दर्शकले आफ्नो कथा हलभित्र बसेर हेर्नको लागि चलचित्र परान हेरिदिनु होला र जस्तो लाग्छ त्यस्तै, नबढाइ बढाइ चढाइ नगरिकन नराम्रो लागे नराम्रो, राम्रो लागे राम्रो, सामाजिक सञ्जालमा लेखिदिनु होला। त्यति नै एकदमै अनुरोध गर्न चाहन्छु। त्यही हो, आफ्नो कथा हेर्नुहोस् र जे अनुभव गर्नुहुन्छ, जे अनुभूति गर्नुहुन्छ त्यो नै लेखिदिनुहोस् भन्न चाहन्छु।
के भन्नुहुन्छ यो खुसियालीको माहौलमा अहिले?
यो अब आज चाहिँ हैन, अब आज फर्स्ट डे भयो हैन, अब अलिकति स्टार्टिङ मर्निङ त हिजो हामी लेटसम्म प्रिमियरमा हामी बिजी भयौँ, त्यसपछि हामी फर्स्ट टाइमको फर्स्ट सोहरूमा चाहिँ हामी जान सकेनौँ हैन। तर अहिले लेटली अहिले हामीले दुईवटा हल भिजिट गऱ्यौँ। त्यो गर्दाखेरि जति पनि फिल्म सकिने बित्तिकै हामीले दर्शकहरूलाई वाच गर्दाखेरि, क्लोजली वाच गर्दाखेरि चाहिँ सबैजनाको चाहिँ भक्कानेर रोइरहनु भएको थियो। त्यहाँ केही हामीले सोध्न सक्ने बोल्न सक्ने केही थिएन। एकजना आमा यसरी आएर टाँसिनु भयो कि उहाँले चाहिँ मैले पनि आफ्नो आँसु थाम्न सकिनँ। हुन त म फिल्म त हेरिरहेको थिइनँ होइन, फिल्म सकिसकेपछि दर्शकहरूको प्रतिक्रिया हेर्न मात्रै गएको हो होइन, तर पनि म फेरि एकचोटि रोएँ। अनि अब दर्शकहरूले जुन किसिमले माया दिइरहनु भएको छ होइन, जसरी बाहिर निस्केर भनिरहनु भएको छ नि, हामीले जे फिल्म बनायौँ असाध्यै राम्रो छ तपाईँहरूको फिल्म, तपाईँहरूलाई सफलताको शुभकामना भनिरहनु भएको छ। अब वर्ड अफ माउथले पनि अब अरू दिनहरूमा, कमिङ दिनहरूमा चाहिँ डेफिनेटली हलहरू चाहिँ फुल भरिनेछ र दर्शकहरूले आफ्नो कथा हेर्नको लागि चलचित्र हलमा अवश्य आउनुहुनेछ भन्ने आशा गरेको छु मैले। Thank you.
अञ्जनाजी जुन फिल्ममा उभिनुहुन्छ त्यो फिल्म चाहिँ लक्की साबित हुन्छ होइन, तपाईँ आफै त लक्की भइहाल्नु भएछ।
त्यस्तो भनेर प्रेसर
अब परान पनि त्यो भइदियो। म त हरेक फिल्म मैले गरेको सुपरहिटै छ, यो पनि सुपरहिट भन्ने छ कि कस्तो छ?
होइन, एउटा एज एन एक्टर चाहिँ आफूले गरेको कामदेखि चाहिँ यसरी मैदानमै उत्रिँदाखेरि त डेफिनेटली डर नै लाग्छ होइन। आज बल्ल मुभी रिलिज भयो अनि वेदर पनि यस्तो छ, सोजहरू ठिकै ठिकै मात्र छन्। अडियन्सलाई भेटिराख्दाखेरि जुन प्रतिक्रिया पाएको छु त्यसले गर्दाखेरि चाहिँ खुसी लागिरहेछ। अनि टिम एकदमै आशावादी छौँ हामीहरू, आशा गर्छौँ यो आम नेपालीकै कथा भएको भएर सबै नेपालीहरूले चाहिँ चलचित्र हेर्न आउनुहुनेछ अनि हेर्नुपर्छ, त्यही नै भन्न चाहन्छु। अनि म आफै पहिलेदेखि नै यो चलचित्र चाहिँ एक लेभलको बन्छ है, अनि म यसमा चाहिँ जोडिनै पर्छ भन्ने त्यो पहिले आफूले सोचेको भएर पनि कता कता जसरी चाहिँ सोजहरू पाइरहेछौँ, जसरी चाहिँ हामी दर्शकहरूसँग भेटिरहेछौँ, त्यसले गर्दा चाहिँ अलिक नराम्रो चाहिँ लागिरहेछ। तर अब त्यही हो, आश गर्न बाहेक केही सक्दैनौँ हामीले। अनि तपाईँहरू सबैजनाको सपोर्ट चाहिन्छ। अनि thank you very much, तपाईँहरू चाहिँ यति बेला हामीसँग खटिएर यहाँ अहिले बसिदिनु भएको छ होइन। यसरी नै तपाईँहरूले निरन्तर हामीलाई साथ दिनुभयो अनि पोजिटिभ न्युज चाहिँ मजासँग चाहिँ के अरे आफ्नो साइडबाट चाहिँ पोस्ट गरिदिनु भयो, बुस्ट गरिदिनु भयो भने चाहिँ परान जस्ता चलचित्रहरू चाहिँ दर्शकमा पुग्छन्। तपाईँहरूबाट चाहिँ म त्यही नै सहयोग चाहन्छु अनि फेरि पनि धन्यवाद भन्न चाहन्छु सबैजनालाई।